पनि सबभन्दा पहिले नेपालमा चुनढुङ्गाको प्रयोग गरिएको थियो। नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिजमा चाहिँ चुनढुङ्गा है। ल, नेपालमा सबैभन्दा धेरै प्रयोग हुने खनिज भनेका हेरौँ है। त्यसपछि नेपालमा बढी प्रयोग हुने, नेपालमा बढी प्रयोग हुने खनिज, नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज भनेको कुन हो त? चुनढुङ्गा धेरै प्रयोग हुन्छ है। चुनढुङ्गा केमा प्रयोग हुन्छ? यति धेरै नेपालमा केमा प्रयोग हुन्छ होला चुनढुङ्गा? के को लागि प्रयोग हुन्छ होला? चुनढुङ्गाबाट के बन्छ? चुनढुङ्गा पछि म्याग्नेसाइट, म्याग्नेसाइट पछि स्लेट, स्लेट पछि सिसा। धेरै प्रयोग हुने भनेका नेपालमा चारवटा खनिजहरू चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा प्रयोग हुन्छ। चुनढुङ्गा चाहिँ सिमेन्ट बनाउन है, सिमेन्ट बनाउनको लागि चाहिँ चुनढुङ्गा प्रयोग हुन्छ। नेपालमा सबैभन्दा धेरै प्रयोग हुने भनेको खनिज भनेको चुनढुङ्गा मात्रै। ओके, ल भयो त। ल अब नेपालको सबैभन्दा ठुलो फलाम खानी, सबैभन्दा ठुलो तामा खानी दुईवटा है। एउटा नेपालको सबैभन्दा ठुलो फलाम खानी र सबैभन्दा ठुलो तामा खानी कहाँ छ भन्ने सम्बन्धमा हेर्नु। नेपालको सबैभन्दा ठुलो फलाम, नेपालको खानीहरूमध्ये सबैभन्दा ठुलो फलाम खानी, सबैभन्दा ठुलो फलाम खानी। फेरि फलामको लागि प्रसिद्ध ठाउँ भने फरक हो। प्रसिद्ध ठाउँ भनेको ठोसे हो, फलाम खानी भनेको धौबादी। ठाउँ र खानी फरक छ है यो है। सबैभन्दा ठुलो फलाम खानी र सबैभन्दा ठुलो फलामको खानी, फलामको लागि प्रसिद्ध ठाउँ भने ठुलो फलाम खानी भने पूर्व नवलपरासीको धौबादी भन्ने हो। ठुलो फलाम खानी भनेको धौबादीमा छ। यो धौबादी भनेको यो चाहिँ कहाँ पर्छ त? नवलपरासी पूर्वमा पर्छ। नवलपरासी पूर्वमा धौबादी भन्ने फलाम खानी छ। तर फलामको लागि प्रसिद्ध ठाउँ कुन हो भनेपछि चाहिँ रामेछापको ठोसे। फलामको लागि प्रसिद्ध भनेको चाहिँ रामेछापको ठोसे भनेर भन्ने है। रामेछाप त्यो पछि विभिन्न खानीका लागि प्रसिद्ध जिल्लाहरू हामी हेर्छौँ, त्यसमा आइ नै हाल्छ। यो ठुलो फलाम खानी चाहिँ नवलपरासी पूर्वमा रहेको धौबादी भन्ने फलाम खानी। तामा खानी भनेको बन्दीपुरमा रहेको बुद्ध खोला। सबैभन्दा ठुलो तामा खानी भनेको बन्दीपुर तनहुँमा रहेको बुद्ध खोला। सबैभन्दा ठुलो तामा खानी, नेपालको सबैभन्दा ठुलो तामा खानी भनेको बुद्ध खोला है। यो बन्दीपुरमा छ, तनहुँ, बुद्ध खोला। बुद्ध खोला कुन जिल्लामा छ? तनहुँ जिल्लामा छ। ठुलो फलाम खानी भने धौबादी नवलपरासी पूर्वमा रहेछ। ठुलो तामा खानी भनेको बुद्ध खोला तनहुँ जिल्लामा रहेछ भनेर सम्झिने। फलामको लागि फुलचोकी भनेर पढाउनु भएको, फलामको लागि फुलचोकी मात्रै छ र फलामको लागि त गोरखा, कुलेखानी, बाह्रविसे, सिन्धुपाल्चोक, बुद्ध खोला, फुलचोकी चुन। ल त्यो आउँछ कि अहिले मैले ठुलो फलाम खानी भने त्यो फलाम कहाँ पाइन्छ भने होइन, पुरै पढ्नु न एकचोटि। सबैभन्दा ठुलो फलाम खानी धौबादीमा छ, नवलपरासी पूर्व। सबैभन्दा ठुलो तामा खानी बुद्ध खोलामा छ, तनहुँ। ठिक छ। ल तामाको लागि प्रसिद्ध बुद्ध खोला नै होला। तामाको लागि प्रसिद्ध बुद्ध खोला मात्रै होइन, अरू म त्यो पढाउँदैछु त, म किन आतुर गरिराख्नु भएको छ? सबैको लागि प्रसिद्ध ठाउँ भन्दैछु। तामाको लागि चाहिँ बुद्ध खोला मात्रै होइन कि गोरखामा पनि पाउँछ, कुलेखानीमा पनि पाउँछ, बाह्रविसेमा पनि पाउँछ। ओके, के टपिक हो देखाइदिनु न, यो हेरे थाहा हुँदैन के टपिक पढिरहेको छ भनेर हामीले।
तामाखानी, फलाम खानी, फलाम चुनढुङ्गा भने कुन टपिकमा हुन्छ? खनिजमा हुँदैन त? यो हेरेर थाहा पाउनु पर्यो त लोकसेवा पढ्ने साथीहरूले। फलाम, सुन, ढुङ्गा, चुनढुङ्गा, फलाम कहाँ पाइन्छ, हिरा कहाँ पाइन्छ भने कुन होला? ल, अब विभिन्न जिल्लामा पाइने खनिजहरू, खनिजको लागि प्रसिद्ध ठाउँहरू हेरौँ है। अब विभिन्न खनिजको लागि प्रसिद्ध ठाउँहरू, खनिजको लागि प्रसिद्ध ठाउँहरू, प्रसिद्ध ठाउँ भन्नाले अब त्यसमध्ये पनि कुन प्रसिद्ध भनेर म तपाईँलाई भन्छु है। अनि सबै ठाउँहरू खनिज पाइने ठाउँहरू के के हुन् त्यो हामी खनिज पाइने ठाउँहरू हेर्छौँ है, लेख्छौँ। सबभन्दा पहिले हामी चुनढुङ्गाबाट सुरु गर्छौँ। धेरै नेपालमा पाइने खनिज भनेको पनि कुन हो त? चुनढुङ्गा हो है। नेपालमा सबैभन्दा धेरै उत्खनन गरिएको खनिज पनि चुनढुङ्गा हो। नेपालमा सबैभन्दा धेरै प्रयोग गरिएको खनिज पनि चुनढुङ्गा हो। त्यसैले सबभन्दा पहिले हामी चुनढुङ्गा पाइने ठाउँहरूको बारेमा हेर्छौँ। चुनढुङ्गा पाइने क्षेत्रहरू, चुनढुङ्गा पाइने क्षेत्रहरू सुपाको उदयले, सुपाको उदयले चोभारमा, सुपाको उदयले चोभारमा भैँसीलाई, चोभारमा भैँसीलाई धागो बाँध्यो भनेर सम्झिने। सुपाको उदयले चोभारमा भैँसीलाई धागो बाँध्यो भनेर सम्झिने। सुपाको उदयले चोभारमा भैँसीलाई धागो बाँध्यो भनेर सम्झिने चुनढुङ्गाको लागि है। सु भनेको सुर्खेत, पाबाट पाल्पा। सुबाट आउने ठाउँ भनेको सुर्खेत, पाबाट आउने ठाउँ भनेको पाल्पा। उदय भनेको पुरै उदयपुर। सुर्खेत, पाल्पा, उदयबाट पुरै उदयपुर। चोभार भनेपछि चोभार पुरै चोभार भयो। चोभार भनेको पुरै चोभार भयो। भैँसी भनेको छ नि, भैँसी भनेको चाहिँ मकवानपुरको भैँसे भन्ने ठाउँमा है। भैँसी भनेको भैँसे भन्ने ठाउँमा हो। यो भैँसे भन्ने ठाउँ कहाँ पर्छ त? मकवानपुरमा पर्छ। मकवानपुरको भैँसेलाई भैँसी बनाएको हो होइन त, सम्झिन सजिलो होला भनेर। अनि धादिङ गोरखा, धागो, धाबाट चाहिँ धादिङ, गोबाट चाहिँ गोरखा, धाबाट धादिङ, गोबाट गोरखा। ल, सुर्खेत, पाल्पा, उदयपुर, चोभार, भैँसे भने मकवानपुरको, धादिङ र गोरखामा चाहिँ चुनढुङ्गा पाइन्छ। चुनढुङ्गा पाइने ठाउँहरू है। कसरी सम्झिने? मैले त्यहाँ भन्दैछु त कसरी सम्झिने भनेर। सम्झिनको लागि त त्यो सुपाको उदयले चोभारमा भैँसीलाई धागो बाँध्यो भनेर भनेको छु त, सम्झिनको लागि है। र दुई चारचोटि चाहिँ हेर्नुहोस्, अनि यो थाहा भइहाल्छ। सुर्खेत, पाल्पा, उदयपुर, चोभार, भैँसे, धादिङ, गोरखामा चाहिँ चुनढुङ्गा। गाई गाट्ने हो, गाई गाट्ने हो। अब यो विशेष त यी जिल्लाहरू, यी ठाउँहरू हुन्। अब त्यो चुनढुङ्गा त अब जुनसुकै ठाउँमा पनि छ कि नेपालभरि, नेपाल त खनिजहरूको खानी नै हो नि। मेन कुराहरू चाहिँ यी मात्रै सम्झिने है, अरू त कति ठाउँमा होलान्, कति ठाउँमा होलान् है। अब प्राय चुरे क्षेत्रको चुरेको डाँडा छ नि, चुरेको डाँडामा चुनढुङ्गा चुनढुङ्गा मात्रै छ कि। चुरेको डाँडा फोड्नुपर्छ, त्यहाँ पुरै सेतो देखिन्छ, त्यो सबै चुनढुङ्गा नै हो। विशेष ठाउँहरू भयो है, अरू त धेरै ठाउँमा हुन्छ नि त्यो, जति पनि जिल्लामा हुन सक्ने भयो विशेष ठाउँहरू यी सम्झिराख्नु है। ल, अब यसभन्दा पछि फलाम, फलाम हेरौँ है। चुनढुङ्गाको भयो, चाहिसक्नु भयो? ल, फलाममा जाउँ है। फलामको लागि प्रसिद्ध ठाउँ कसरी सम्झिने भने कुलाको फुल प्युठानी भैँसीले ठोसे भनेर सम्झिने है। फलाम ठोसे भनेको के हो? खाए भने हो है। फलाम, फलाम पाइने ठाउँ फलाम पाइने ठाउँहरू। कुलाको फुल, कुलाको फुल प्युठाने, कुलाको फुल प्युठाने भैँसीले, भैँसी भने यही मकवानपुरको भैँसी नै है। कुलाको फुल प्युठाने भैँसीले ठोसे भनेर सम्झिने। कुला भनेको चाहिँ कुलेखानी, कुलाबाट कुलेखानी सम्झिन सकिहालिन्छ। कुलाबाट चाहिँ कुलेखानी भनेर सम्झिने है। फुलबाट चाहिँ फुलचौकी भनेर सम्झिने, फुल भनेको चाहिँ फुलचौकी भनेर सम्झिने, फुलचौकी। अनि प्युठान भने त प्युठानै भइहाल्यो, प्युठाने भने प्युठान भइहाल्यो। भैँसे भने भैँस, मकवानपुरको भैँसे भयो। ठोसे भने चाहिँ रामेछापको ठोसे है। यो ठोसे भने चाहिँ रामेछापको ठोसे। फलामको लागि प्रसिद्ध ठाउँ कुन हो भनेपछि चाहिँ रामेछापको ठोसे। एउटा मात्रै दिएको छ भने फलामको लागि प्रसिद्ध ठाउँ कुन छ भने चाहिँ तपाईँहरूले के भन्ने, रामेछापको ठोसे भन्ने है। प्रसिद्ध ठाउँ कुन हो भने चाहिँ रामेछापको ठोसे। र अन्य फलाम कहाँ कहाँ पाइन्छ भने कुलेखानी, फुलचोकी, प्युठान र मकवानपुरको भैँसेमा पनि फलाम चाहिँ पाइन्छ। प्रसिद्ध भन्ने बित्तिकै रामेछापको ठोसे। लाइमस्टोन गोरखा पनि हो, त्यही त गोरखामा पनि पाइन्छ लाइमस्टोन। मैले जे जे लेखेँ त्यति मात्रै होइन कि अरू अरू पनि होला नि। धौबादी त ठुलो खानी भइहाल्यो, त्यो त अघि मैले पढाइसकेँ नि। धौबादी त सबभन्दा ठुलो फलाम खानी भइहाल्यो, त्यो त भइ नै हाल्यो, त्यो त मैले माथि नै लेखिसकेँ नि धौबादीको कुरा त। धौबादी भने त सबैभन्दा ठुलो फलाम खानी त यो भइहाल्यो, नवलपरासी पूर्वको धौबादी, ठिक छ। यो त ठुलै फलाम खानी भइहाल्यो। अब यो त पढ्नु नै पऱ्यो हामीले। बुद्ध खोला तामा खानी सबभन्दा ठुलो भइहाल्यो। तर अन्य फलाम पाइने ठाउँहरूको लागि चाहिँ यो सम्झिने, कुलेखानी, फुलचोकी, प्युठानी, भैँसे अनि रामेछापको ठोसे। प्रसिद्ध, मेन प्रसिद्ध भनेको चाहिँ रामेछापको ठोसे है। धौबादी त ठुलो फलाम खानी भइ नै हाल्यो, माथि पढिसक्यो, ठिक छ। प्युठान नि, प्युठान नि लेखेँ त मैले यहाँ प्युठान। माथि माथि के हेर्ने माथि फेरि? त्यो लेख्नु भएको थिएन अघि धौबादी भनेर। ल ठुलो फलाम खानी धौबादी भनेर लेख्नु भएको थिएन, लेख्नु नि त। ठुलो तामा खानी भने बुद्ध खोला तनहुँमा छ, फलाम खानी भने धौबादी नवलपरासी पूर्वमा छ। ल भइसक्यो, अब तल जाउँ है। रामेलाई फलाममा ठेस लाग्यो भनेर सम्झिनु पर्ला, हुन्छ, जसरी सम्झिनुहोस्, तपाईँको तरिका हो, मैले सम्झेँ यसरी हो, तपाईँले सम्झे आफ्नो तरिकाले सम्झिनुहोस् है। ल अब यसभन्दा पछि हामी तामा पाइने ठाउँको लागि हेरौँ। फलाम पाइने ठाउँ भयो है। फलामको लागि प्रसिद्ध भने चाहिँ म्याक्सिमम् रामेछापको ठोसे दिया हुन्छ, जोडा मिलाउनेमा होस् जेमा होस् रामेछापको ठोसे, यो नबिर्सिनुहोस् है। ठुलो धौबादी भए पनि धेरै दिया चाहिँ रामेछापको ठोसे हो। सर सुरुदेखि देखाउनुहोस् न। अनुराग यादवजी, हामी 5:20 छौँ, 20 मिनट अगाडि म जान सक्दैन, कृपया समयमा आउनुहोला। समयमा आउनु सकिँदैन भने रेकर्ड भिडियो हेर्नुहोला, हामीसँग अप्सन रेकर्ड भिडियोको छ है। त्यो अगाडि पछाडि भन्ने हुँदैन। लेख्दै लेख्दै जाँदाखेरि अलि छुट्यो भनेर यतिसम्म गर्न सकियो। सुरुदेखि अगाडि भनेपछि त मैले अहिले बिहान 5-20 मिनट तपाईँहरूभन्दा अगाडि आएर कराएको मतलब के भयो त? तपाईँ जतिखेर आयो त्यतिखेरै मैले सुरु गर्ने भएपछि अहिले आएको अर्थ के हो मेरो? त्यस्तो कुरा नगर्नु होला है। जतिखेर मन लाग्यो उतिखेर सुरु हुँदैन नि त। ल अब यसभन्दा पछि हामी चाँदीतिर जाउँ है। ल यसपछि हामी सरी तामा जाउँ, तामा भने मैले। ल यसपछि हामी तामा पाइने ठाउँमा हेरौँ। तामा पाइने ठाउँ र तामा पाइने ठाउँको लागि के सम्झिने त? गोकुल बाको बुद्धि। तामा पाइने ठाउँको लागि सम्झिनु पर्ने गोकुल बाको बुद्धि। गोकुल बाको बुद्धि, गोकुल बाको बुद्धिले चाहिँ तामा धेरै हुँदो रहेछ भनेर सम्झिने। गोबाट चाहिँ गोरखा, कुल भनेको कुरेखानी है। हेर्नु त, गोबाट चाहिँ गोरखा, गोबाट गोरखा, कुलबाट चाहिँ कुलेखानी, कुलेखानी। बा भनेको बाह्र विषय, बा भनेको चाहिँ बाह्र विषय, बाह्र विषय। बुद्धि भनेको चाहिँ बुद्ध खोला, बुद्धि भनेको चाहिँ बुद्ध खोला भनेर सम्झिने है। तामा पाइने ठाउँको लागि गोकुल बाको बुद्धि, गो भने चाहिँ गोरखा, कुल भनेको कुलेखानी, बाह्रविसे सिन्धुपाल्चोकमा पर्छ है यो बाह्रविसे। अनि त्यसपछि बुद्ध खोला भनेको त अघि भनिहाल्यो, सबभन्दा ठुलो चाहिँ बुद्ध खोला। गोकुल भएको बुद्धि भनेर सम्झिनु। ल रिलमा मेरो यो भिडियो हेर्नु भएको थियो एकछिन, ल जसरी हेरे पनि सम्झिनु त नि। ल यो लेख्नुभयो गोकुल भएको बुद्धि, गोरखा, कुलेखानी, बाह्रविसे र बुद्ध खोला। अब यसपछि सुन पाइने ठाउँको लागि काली बुढी सुरी भनेर सम्झिने। सुन पाइने ठाउँको लागि सुन पाइने ठाउँहरू, सुन पाइने ठाउँको लागि के सम्झिने त? काली बुढी, एकदमै धेरै सुरिएर आयो, काली बुढी सुरी भनेर सम्झिने। काबाट काली गण्डकी, गुबाट बुढी गण्डकी, का भनेको काली गण्डकी, फेरि नजानु होला है त्यहाँ अहिले सुन पाइन्छ भनेर धेरै छ। काबाट काली गण्डकी, बुढीबाट चाहिँ बुढी गण्डकी, सुबाट सुनकोशी, रिबाट रिउ खोला। सुबाट सुनकोशी, काली गण्डकी, बुढी गण्डकी, सुनकोशी र रिबाट रिउ खोला। यो ठाउँमा चाहिँ सुन पाइन्छ है। फेरि नजानु होला, अहिले चिसो छ धेरै। ल ए यो सन्देश सरको पनि यही भएको थियो। अब हाम्रो यो रेगुलर टाइम अनुसार भयो, सन्देश सरले त हिजो खै यो मलाई थाहा भएन। हाम्रो ऊ कुरा हुँदैन कि तपाईँ के गर्ने म के गर्ने भन्ने हुँदैन। म आफ्नो तरिकाले गरेर आउँछु, उहाँ आफ्नो तरिकाले गर्नुहुन्छ, मिल्न गयो होला, बुझ्न गयो होला, के फरक पर्यो। म त अब रेगुलरली ऊ अनुसार जान्छु है। सरले ट्रिक मात्रै भन्नुभयो, ए ठिक छ ठिक छ। म त रेगुलरली आफ्नै कोर्स अनुसार जान्छु, सर यताउता छिसमिस छिसमिस गरेर ट्रिक मात्रै दिनुहुन्छ। होइन, साँच्चै सुन पाइने होइन है, सुन पाइने होइन। सुन भनेको एलोवेल सोइल मार्फत मात्रै सुन पाइन्छ, त्यहाँ जाने बित्तिकै सुन पाइने होइन, नजानु होला है। सुनलाई चाहिँ एलोवेल सोइल भन्ने कोर्सबाट सुन पाइन्छ, त्यसलाई ल्याएर त्यसलाई प्रशोधन गरेर त्यसपछि सुन निकालिने हो। नदीमा बालुवा चालेर सुन आउँदैन है। नदीमा बालुवा चालेर सुन आउँदैन है। ल हामी अगाडि जाउँ, यो टपिक पछि हामी हिमालहरूको बारेमा हुन्छ। ल रिउखोला चितवनमा पर्छ, रिउखोला भने चाहिँ चितवनमा छ है,
छ्या, होइन जाने भयो यार।
चितवन। ल यो ठाउँमा चाहिँ सुन पाइने। अब चाँदी पाइने ठाउँ, चाँदी सुन प्रकृतिमा सुन चाँदी यिनीहरू प्रकृतिमा शुद्ध रूपमा पाइँदैनन् के। सुन चाहिँ एउटा माटोमा पाइने हो, त्यो माटोलाई प्रशोधन गर्ने हो। होइन होइन, शुद्ध रूपमा पाइँदैन। सुनको ओर्स भनेको, गोल्डको ओर्स भनेको एलोवाइल सोइल भन्ने हो, एलोवाइल सोइल भन्ने माटोको रूपमा पाइने हो कि। कुनै पनि प्रकृतिमा शुद्ध रूपमा पाइँदैन नि। यो फलाम पनि हेमाटाइट भन्ने ओर्सबाट पछि प्रशोधन गर्छ है। अनि त्यसपछि हेमाटाइट र म्याग्नेटाइट भन्ने ओर्सबाट, अनि अर्जेन्टाइट भन्ने ओर्सबाट पछि उसलाई चाँदीलाई प्रशोधन गर्ने हो। भेटाउँछ भन्ने, अनि भेटाउने भन्ने कुरो के हो भने चाहिँ कसैले हराएको दायाँ बायाँ भेटाउन सक्ला, अनि त्यो बालुवामै सुन बगेको भन्ने भेटाउने होइन कि। बालुवामा बालुवा चालेर सुन भेट्ने भन्ने त्यस्तो हुँदैन कि। नुन त पाइन्छ, नुन त पाइन्छ, अरू सुन पाइँदैन। ल बालुवा चालेर नुन चाहिँ पाइएला, सुन पाइँदैन है। ल अब अगाडि बढौँ हामी। चाँदीको लागि फुचीका बाला भनेर सम्झे पुग्यो। चाँदी पाइने ठाउँहरू, नेपालमा चाँदी पाइने ठाउँ, चाँदी पाइने ठाउँको लागि के सम्झिने त? फुचीका बाला भनेर सम्झिने। फुची, चाँदीको बाला कसका बाला त? फुचीका। ल फुचीका बा भनेर सम्झिनुहुन्छ। अब मैले बाला राखिदिएँ किनकि चाँदीका बाला हुन्छन्, त्यही भएर बाला लेखेँ। फुचीका बा भने हुन्छ है, बाग्लुङ। फुलचोकी, चिसापानी, फुचीका बा मात्रै भने भयो।
फुलचोकी, चिसापानी र बागलुङमा है। फुलचोकी, चिसापानी र बागलुङमा चाहिँ चाँदी पाइन्छ। फुबाट फुलचोकी, फुबाट फुलचोकी, चिबाट चिसापानी, बाबाट चाहिँ चिसापानी र बागलुङमा चाहिँ चाँदी पाइन्छ भनेर सम्झिन्छ। चाँदीको लागि प्रसिद्ध ठाउँ भयो, प्रख्यात ठाउँ भयो, पाइने ठाउँ भयो। ठ्याक्कै पाउन पनि नसक्छ, नपाउन पनि सक्छ है। अब सिसा, अब सिसाको लागि सिसा पाइने ठाउँ, सिसा पाइने ठाउँको लागि बाबै फुगर भनेर सम्झिने। सिसा पाइने ठाउँ, सिसा पाइने ठाउँको लागि बाबै गर, बाबाट बागलुङ, बैबाट बैतडी, फुबाट फुलचोकी, गर भनेको गणेश हिमाल भन्नु। बाबाट चाहिँ बागलुङ, बाबाट चाहिँ बागलुङ, बै भनेको बैतडी भनेर सम्झिने। फुबाट चाहिँ फुलचोकी, फुलचोकी, गरबाट चाहिँ गणेश हिमाल। गणेश हिमाल। सिसा पाइने। प्राय मेन गणेश हिमाल, सिसा भन्ने बित्तिकै गणेश हिमाल दिएको हुन्छ है। सिसा भन्ने बित्तिकै गणेश हिमाल दिनै हाल्छ पहिले, मेन कुरो त्यो सम्झिने। त्यो चिसापानी भने मकवानपुरको चिसापानी है, कैलालीको चिसापानी होइन।
यहाँ पनि बन्द।
मकवानपुर, मकवानपुरको हो।